भित्र रहेका करिब 30-35 घरधुरीले प्रयोग गर्ने खानेपानीका मुहानहरू अहिले पूर्ण जीर्ण अवस्थामा रहेका छन्। ती जीर्ण अवस्थाका खानेपानी मुहानहरूलाई संरक्षण र प्रवर्धन गर्नलाई अत्यन्तै कठिन भइरहेको अवस्था छ। भण्डारी टोल रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 स्थित भण्डारी टोलमा जाने खानेपानीको टंकी जुन खोलाको एकदम नजिकै रहेको छ। यो खोलाको नजिक रहेको हुनाले हल्का वर्षा पर्दा पनि, हल्का आकाशे झरी पर्दा पनि यो अवस्था एकदमै गम्भीर नाजुक बनाएको हुन्छ। यहाँनिर धेरै नै सङ्घर्ष गरेर स्थानीयहरू रेनापा 4काले अति सङ्घर्षशील तरिकाले पानी खाइरहेका छन्। देख्न सक्नुहुन्छ दृश्यमा। ल हेर्नुहोस्, खोलैको बीचबाट पानीलाई यसरी एकीकृत गरेर जनतन सानोतिनो पानी रेनापा 4 स्थित भण्डारी टोलमा पठाउने गरिएको छ। आकाशे झरीले हरेक दिन बिगारेको हुनाले अति कष्टकर तरिकाले पानी खाइरहेका छन् त्यहाँका स्थानीय उपभोक्ताहरू। पानी हरेक दिन बिग्रेसँगै यसरी दुःख कष्ट गर्दै थकित अवस्थामा देखिन्छन् साथी। यो खोला आकाशे झरीले तहस नहस गराएको हुन्छ। यहाँका मुहानहरू सबै तहस नहस पारेको हुन्छ। यसरी सानो सानो पानीको धारोहरूलाई कलेक्सन गरेर अलिकति करिब हाफ पौने इन्ची लेभलमा पठाइने गरेको छ यो पानी। पुर्खाहरूले खाँदै आएको यो मूलको त जीर्ण अवस्था जुन नाजुक भइसकेको छ, अस्तित्व मेटिसकेको छ। यहाँनिर हामीले केही पनि देख्न सकिँदैनौँ, सबै खोलाले पुरिसकेको अवस्था छ। यहाँ सबै खोलोले सब तहस नहस बनाइसकेको छ। यसरी माथिबाट बग्ने बाटोको कुलो नाली सबै यही मूलमा पर्ने गर्छ। प्राकृतिक हराभरा रहेको यस ठाउँमा खानेपानीको मुहानहरू चाहिँ अत्यन्तै जीर्ण बन्दै गइरहेका छन्। उपभोक्ताहरू अत्यन्तै मारमा पर्दैछन्। यहाँनिर पम्पिङ र लिफ्टिङ सिस्टमका पानीहरू पनि भण्डारी टोल रेनापा 4लाई अहिलेसम्म उपलब्ध गराइएको छैन। अब लिफ्टिङ र पम्पिङको पानी बिना त्यहाँ अरू पानीको संरक्षण गर्न खासै सकिने अवस्था छैन। देख्न सक्नुहुन्छ यो भिडियोमा। यहाँ बानिएका यो जालीहरू, ढुङ्गा भरेर बानिएका यी जालीहरू सबै खोलाले खोलिसकेको छ, बगाइसकेको छ। अवस्था अति गम्भीर बनिसकेको छ। यसरी हामीलाई दैनिक उपभोग्य वस्तु अन्तर्गत पानी अत्यन्तै आवश्यक नभई नहुने चिज हो। यो यसरी पानीको अति कमजोर अवस्था भएपछि त्यहाँका उपभोक्ताहरू अत्यन्तै चिन्तित बनेका छन्। ल हेर्नुहोस्, यसरी तयार गर्नुपर्ने हुन्छ। यस्तो अवस्थाबाट यसरी कोपेरा कोपेरा साना साना मुहान क्षेत्रहरूलाई हेर्दै पानीलाई अलि ठुलो बनाउने कोसिस गरिएको छ। यहाँ यसरी नै खोलालाई नै यहाँ प्रयोग गरिएको देख्न सकिन्छ हामीले। सम्बन्धित निकायको समयमै ध्यान गयो भने अवश्य पनि मिटर तथा लिफ्टिङ सिस्टमको पानी त्यो ठाउँमा उपलब्ध गरायो भने त्यहाँका उपभोक्ताहरू अत्यन्तै खुसी रहने कुरा जानकारी गराउन चाहन्छु। खानेपानीको समस्या भए पनि प्राकृतिक सौन्दर्यको भने यहाँ कमी छैन। अत्यन्तै मनमोहक दृश्य हामी देख्न सक्छौँ। वरिपरि हरियाली हरियाली छाएको छ। अत्यन्तै सुन्दर दृश्य, रमाइलो छ यहाँ। यो पानी केही समयपछि मात्र शुद्ध हुने गर्छ। अहिले मुहान सरसफाइको अभियान चलेको हुनाले यहाँ धमिलो पानी देख्न सकिन्छ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी सब्सक्राइब गर्न नबिर्सनुहोला अनि सम्बन्धित निकायसम्म पुग्नको लागि सबैले यसलाई सेयर गरिदिनु होला। धन्यवाद।